नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्समा, म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, हामी यो चुनावी माहौलको आज अन्तिम दिनमा छौँ। आज भरे राति 12 बजेदेखि मौन अवधि सुरु भइरहेछ। यतिखेर अहिले हामी झापा क्षेत्र नम्बर 5 का मतदाताहरूसँग संवाद गर्न गइरहेछौँ। उहाँहरू भावी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनु भएको छ भनेर उहाँहरूसँग हामी प्रत्यक्ष संवाद गर्न गइरहेछौँ। आउनुहोस्, यस झापा क्षेत्र नम्बर 5 का मतदाताहरूको भनाइ के छ जस्ताको तस्तै राख्ने हामीले प्रयत्न गरेका छौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम प्रमिसा आचार्य, म दमक 9 झापाबाट।
ए, भनेपछि यहाँ मतदाता पनि हुन्छ झापा क्षेत्र नम्बर 5 को।
हजुर,
यहाँभन्दा अगाडि पनि मतदान गर्नुभएको थियो, यो पहिलोपल्ट।
गरेको थिइनँ।
अब यहाँलाई चाहिँ यो अहिलेको समग्र अवस्थालाई हेर्दाखेरि भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लागेको छ र किन बताइदिनुहोस् न।
हजुर हजुर। अहिले चुनावी माहौल हेर्दा चाहिँ बालेन शाहलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मलाई चाहिँ मेरो विचारमा लाग्छ।
यो चाहिँ चुनावी माहौल हेरेर सबै युवाहरू चाहिँ कुदेको हिसाबले चाहिँ त्यतै कुद्नुपर्छ, त्यतै हुनुपर्छ भन्ने लागेको हो कि होइन, उहाँ चाहिँ प्रधानमन्त्री भइदिनु भयो भने देशले उन्नति प्रगति गर्थ्यो भन्ने लागेको तपाईँलाई?
उहाँ प्रधानमन्त्री हुनुभयो भने देशको लागि केही राम्रो गर्नुहुन्छ भन्ने आशले नै उहाँलाई भनेको हो। अगाडिको अब प्रधानमन्त्रीको काम हेरिगयौँ हामीले, त्यसैले।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ, आरामै।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम टङ्क पाठक हो, घर दमक 8।
अब अहिले हामी चुनावको चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ होइन, भोलिदेखि त मौन अवधि पनि सुरु हुन्छ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनु भएको छ र किन अलिकति बताइदिनुहोस् न।
अब ठेक्काबट्टाका प्रधानमन्त्री त थुप्रो छन्, यहाँ धेरै नै ले चाहिँ एउटा जिब्रो लपलपाएका छन्। तर अहिले देशको पछिल्लो घटनालाई हेर्दै जाँदाखेरि यहाँ भू राजनीतिको चलखेल ठुलो भइराखेको छ। हुन त यो चुनावको परिणामपछि पनि देश स्थिरता हुन्छ भन्ने चाहिँ मलाई शङ्का लागेको छ। तथापि यो भू राजनीतिक खेलमा एउटा बारबारा फाउन्डेसन, एउटा चाहिँ पश्चिमी मुलुकको चाहिँ आक्रमण, यहाँ नेपालमा आक्रमण, अनि त्यहाँबाट चाहिँ टिबेटियन एउटा टिबेटी भन्ने एउटा केही संस्था के छ त्यहाँ यो पसेर आज चाहिँ जुन किसिमको चलखेल भएको छ, यसले गर्दाखेरि अब एउटा राष्ट्र बचाउनै पर्छ भने, राष्ट्रको लागि चाहिँ हित हुन्छ भने, यदि सबै दलको सबै नेताको बुद्धि पलाउँछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा वरिष्ठ नेता राजेन्द्र लिङ्गदेनजीलाई नै एउटा भावी प्रधानमन्त्रीको रूपमा राख्न सकिन्छ भन्ने मेरो एउटा चाहिँ ठम्याइ छ।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम एकदम आराम छ।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
म र प्रशान्त भण्डारी, मेरो यही दमक 5 नम्बर क्षेत्रको म भोटदाता।
हजुर, मतदाता। अब यतिखेर हामी चुनावको अन्तिम अन्तिम घडीमा छौँ होइन, आजदेखि त अब भोलि आज रातदेखि त मौन अवधि पनि सुरु हुन्छ। यहाँले भावी प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनुभएको छ, को प्रधानमन्त्री बन्नुपर्छ भन्ने लाग्छ र किन पनि बताइदिनुहोस् न।
होइन, यो मुलुकको बिगरल अवस्थामा छ अहिले। यो अत्यन्तै सङ्क्रमणकालीन परिवेश पनि हो। मुख्यतः यो सङ्क्रमणकालीन परिवेशलाई पार लाउनको निम्ति पनि एकदमै एउटा डाइनामिक यो राष्ट्रलाई बुझेको अनुभव प्राप्त व्यक्तिकै आवश्यकता पर्छ। किनकि हामी सङ्क्रमणकालीन परिवेशमा छौँ। यो विषम परिवेशमा विशेष परिस्थितिमा चुनाव भएको नाताले पनि अनुभवी मान्छेकै आवश्यकता हुन्छ। त्यसले गर्दा सबैले मान्ने खालको यो जेनजीका नयाँ कुराहरूदेखि लिएर हिजोदेखि अहिलेसम्म अग्रगामी कुराहरू बोकाएर लिएर आउने नेपाली कम्युनिस्ट पार्टीका कमरेड प्रचण्डले नै अब यो मुलुकको बागडोर अगाडि बढाउँदाखेरि सबैलाई मिलाउन सक्ने कला, पुरानालाई नयाँलाई सबैलाई जसले समायोजन गर्न सक्छ र चाहिँ जसले समायोजन गरेर एक ढिका बनाएर यो मुलुकलाई अगाडि बढाउन सक्छ, त्यस नेतृत्वको आवश्यकता छ। मात्रै त्यो नेतृत्व गर्न सक्ने पात्र कमरेड प्रचण्ड हुनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले भावी प्रधानमन्त्री चाहिँ नेपाली कङ्ग्रेस पार्टीका अध्यक्ष सदस्य प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहनु भएको छ होइन त?
मुलुकले चाहेको पनि त्यही हो।
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम एकदम।
हजुरको परिचय गराइदिनुहोस् न।
म विजय प्रसाद बराल, दमक वडा नम्बर 2।
हजुर, वडा नम्बर 2। अब अहिले त हामी चुनावको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। यहाँले त धेरै वर्ष धेरै चुनावहरू पनि हेरिसक्नु भएको छ। यो भावी प्रधानमन्त्री चाहिँ को बनाउन पाए देशले एउटा निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
यो तपाईँको चुनाव त धेरै हेरियो होइन, कुदियो पनि, बौद्ध लागेदेखि पनि तपाईँको हिँड्यो, तर अब भावी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनुपर्छ।
किन?
मुलुकको समस्या समाधान गर्ने हो भने सबैलाई एकजुट बनाएर, सबैलाई चाहिँ गोलमेल सम्मेलन गराएर अनि त्यसको वातावरण र मुलुकलाई चाहिँ बचाउने एउटा वातावरणमा लाग्ने हो भने राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्री
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुभयो भने देशले निकास विकास पाउँछ भन्ने यहाँको भनाइ
पाउँछ भन्ने हामीलाई लागेको छ।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाजु, एकदम आरामै।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो परिचय, म चाहिँ रमेश भट्टराई, कर्णाली प्रदेश।
हजुर, कर्णाली।
हजुर।
कर्णालीबाट यहाँ आउनु भएको छ अनि चुनाव लाग्न लाग्यो, अनि के छ, कर्णाली जानुहुन्न मतदान गर्न?
मतदान चाहिँ जाने हो दाइ, अब यो अब यहाँ आफ्नो काम विशेषताले गर्दा अब यहीँ अड्किनुपर्ने अवस्था आयो।
अड्किराख्नु भएको छ। अब यहाँलाई चाहिँ भावी प्रधानमन्त्री तपाईँ जहाँको भए पनि होइन, अब तपाईँ हाम्रो सबैकै प्रधानमन्त्री बन्ने हो, भावी प्रधानमन्त्री को भइदिए चाहिँ देशमा राम्रो हुन्थ्यो होला भन्ने लागेको छ, किन अलिकति बताइदिनुहोस् न।
दाइ, भाइ प्रधानमन्त्री त अब हामीले धेरैचोटि धेरैलाई हेरिसक्यौँ।
हजुर
अब योपटक भनेको देशले निकास पाउने खालको प्रधानमन्त्री चाहियो होइन।
हजुर
यसमा अब समर्थन गर्नुपर्ने त अब धेरै छन् कुराहरू, तर अब देशलाई निकास गर्ने खालको अब तपाईँको अब प्रजातन्त्र पार्टी पनि हो होइन।
हजुर हजुर।
अब यसमा अहिले अब राजेन्द्र लिङ्गदेन उहाँलाई नै अब प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा मान्यता हो।
भनेपछि भावी प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने यहाँको छ।
अध्यक्ष राजेन्द्र राम्रो हुन्थ्यो भनाइ छ। अब त्यो हुनलाई तपाईँको अब जनताले बुझिदिनु पर्यो।
हवस्, यहाँको विचार यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु एकदम।
यहाँको परिचय गराइदिनुहोस् न।
म नवीन सेडाइन, दमक क्याम्पस मोड घर 5 नम्बर
नमो क्याम्पस मोड। भनेपछि यो झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ।
मतदाता हो।
अब यो हामी चुनावको त अन्तिम घडीमा छौँ होइन, यहाँले भावी प्रधानमन्त्री को बन्नुपर्छ भन्ने यहाँलाई लागेको छ होइन, देशको उन्नति प्रगतिको लागि, र किन पनि भनेर अलिकति बताइदिनुहोस् न।
हजुर, त्यो अहिलेको भावी प्रधानमन्त्री त अहिलेको देशको निकास गर्नको निम्ति योभन्दा अगाडि एजेन्डाहरू सबै कुराहरू मिलेको कारणले त प्रचण्ड हुनुपर्छ भन्ने लाग्छ मलाई त।
भनेपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड चाहिँ भावी प्रधानमन्त्रीको रूपमा यहाँले हेर्न चाहनु भएको छ।
अध्यक्ष प्रचण्ड अहिलेसम्म जेनजीले उठाएको मुद्दा त आजभन्दा एक वर्ष अगाडि प्रचण्डले उठाएका चिजहरू हुन्। त्यस कारणले गर्दा पनि उनको एकदम अग्रगामी विचार सोच भएको कारणले गर्दा पनि प्रचण्ड हुनुपर्छ भन्ने।
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
म चाहिँ सुशीला बराल, मेरो दमकका 4, वार्ड नम्बर 4 हो।
हजुरको घर? वार्ड नम्बर 4। अब अहिले चाहिँ चुनावको हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ होइन, कसलाई मतदान गर्ने भन्ने सबैले एक खालको चाहिँ अठोट गरिसकेको छ। यहाँले भावी प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनु भएको छ र किन बताइदिनुहोस् न।
हामीले पहिले पनि अब धेरैलाई नै भोट हाल्यौँ होइन। अब यो राष्ट्र र शास्त्र नै नबच्ने भयो, अनि हामीहरूले सबै पटक हेरिसक्यौँ, सबैलाई भोट दिँदा दिँदा अब यसपालि चाहिँ हामीहरूले आफ्नो यो राष्ट्र बचाउनको लागि र हामी हाम्रा छोराछोरी बाँच्नको लागि र बचाउनको लागि चाहिँ अब राजा नै चाहिने रहेछ, हिन्दू राष्ट्र नै चाहिने रहेछ र हामीहरूलाई राजा नै रहेछ भन्ने कुरो मलाई चाहिँ लागेर, हामीलाई लागेर चाहिँ अहिलेको राजासहितको हिन्दू राष्ट्र ल्याउनलाई चाहिँ हामी राप्रपा हलोलाई नै भोट दिन्छौँ, राजेन्द्र लिङ्गदेनलाई नै ल्याउन
भनेपछि यहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ।
चाहन्छौँ। किनभने हामी छेत्री बाहुनले चाहिँ राष्ट्र बचाउनुपर्छ भनेर भन्नुपर्ने ठाउँमा एउटा मतवालीको छोराले चाहिँ राष्ट्र चाहिन्छ, हिन्दू संस्था हिन्दू राष्ट्र चाहिन्छ, आफ्नो सनातन धर्म मान्नुपर्छ भनेर चाहिँ लिम्बूको छोरा उत्रिनु भएको छ भने हामीहरूले त त्यो हामी छेत्री बाहुनले गर्नुपर्ने कुरा हो। तर केपी बाले त गर्नु भएन। केपी बाले साह्रै उखान र टुक्का अनि जनतालाई भ्रम छर्ने अनि हावाका तालमा हामी जनतालाई चाहिँ उल्लु जस्तो बनाउने, उहाँ आफू मात्रै अघि बढ्ने।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम, एकदम धेरै लागेको छ है।
चुनाव कतिको लागेको छ? लागेको छ है। यहाँको परिचय गराइदिनुहोस् न।
म तारा खनाल,
तारा खनाल, घर चाहिँ हजुरको?
घर मेरो काठमाडौँ, यहाँ चाहिँ मेरो अब रञ्जित जिताउ अभियानमा लागि परेको हुन्छ।
काठमाडौँ। ए आउनु भएको छ।
हजुर
ए भनेपछि हजुरको मतदाता पनि यहीँ छ?
हजुर,
ए अब यहाँले अलरेडी चाहिँ रञ्जित जिताउ अभियानमा लागेको छु भन्नुभएको छ होइन, यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनु भएको छ र किन?
अहिले चाहिँ हाम्रो कमरेड प्रचण्डलाई नै हेर्न चाहेको छु होइन। अब किन भन्नुहुन्छ भने त जे भए पनि हाम्रो युवाहरूको नेतृत्व हामीले एकचोटि चाहिँ कमरेड प्रचण्डलाई नै दिने विचार गरेको छौँ होइन। अब त्यही भएर पनि।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई चाहिँ भावी प्रधानमन्त्री रूपमा हेर्न चाहनु भएको छ यहाँले।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
अनि अर्को कुरा चाहिँ गाँस छोड्नु साथ नछोड्नु भन्छन्, त्यही भएर म काठमाडौँदेखि रञ्जित जिताउ अभियानमा आएको छु।
हस्, धन्यवाद। हस्, नमस्कार,
नमस्कार।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? यहाँको परिचय गराइदिनुहोस् न।
मेरो चन्द्रबहादुर कार्की हो नाम, क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 मतदाता।
हजुर, को मतदाता? हजुर, अब अहिले चुनावी सरगर्मी चाहिँ अत्यन्तै अब अन्तिम चरणमा छ, बढेको छ होइन?
हजुर
अब आज त अन्तिम दिनै होला।
हजुर।
अब भावी प्रधानमन्त्री यो देशले को पाइदिए देशले चाहिँ निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, बताइदिनुहोस् न।
भावी प्रधानमन्त्री भनेको अहिले हामीलाई चाहिएको भनेको गगन थापा हो। गगन थापा भनेको सयौँ वर्षदेखि राजनीति लड्दै आएर देश बनाउँछु, जनतालाई सुख शान्ति दिन्छु भनेर अगाडि आएको, पुरानो लड्दै आएको गर्दै आएको हाम्रो गगन थापा हो। उहाँले नै जो छ जे गर्नुहुन्छ नेपाली जनताको लागिमा भावी प्रधानमन्त्री सम्हाल्नुहुन्छ।
भनेपछि नेपाली काङ्ग्रेसका सभापति गगन थापा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा यहाँले हेर्न चाहनु भएको छ होइन?
हजुर,
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
हजुरले आफ्नो परिचय भनिदिनुहोस् न।
म दमक 5 बस्ने प्रेम विमली हो मेरो। यहाँ दमक 5मा घर छ।
दमक 5 5 नम्बर क्षेत्रको मतदाता पनि हुनुहुन्छ यहाँ।
मतदाता पनि एकदम बिल्कुल मतदाता हो।
यहाँले त अब लामो समय धेरै चुनावहरूमा सहभागी पनि बन्नुभयो होला, मतदान पनि गर्नुभयो होला, धेरै परिवर्तन पनि हेरिसक्नु भएको छ। अब अहिलेको यो सबै अवस्थालाई मध्यनजर गरेर भावी प्रधानमन्त्री को भइदिए यो देशले उन्नति प्रगति गर्थ्यो होला भन्ने लागेको छ, बताइदिनुहोस् न।
अब यो राजनीतिक रूपमा 2027 सालदेखि एउटा वामपन्थी आन्दोलनमा लागेर आएको व्यक्ति हो। त्यसो हुँदाखेरि अहिले वर्तमान अवस्थामा यो मुलुकलाई एउटा निकास दिनको लागि अब यहाँ प्रचण्डको प्रधानमन्त्रीत्व भयो भने यो मुलुकले निकास पाउला। किनभने जसको नीति उसको कार्यक्रम, नीति कार्यक्रम प्रचण्डको, अनि यहाँ हामीहरूको गणतन्त्र भनेर हिँड्नेहरू धेरै देखियो। यहाँ दुईटी अतिवादको बिचमा हामी लडिराखेका छौँ र यहाँ दुईटा अतिवादलाई लडाएर रञ्जित तामाङलाई यो क्षेत्रबाट जिताएर लिएर गएर माथि राष्ट्रकै लागि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेर यो मुलुकलाई 5 वर्ष चलाउन पाए यो मुलुकको निकास आउँथ्यो भन्नेमा हामीलाई दृढ विश्वास छ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो श्याम सापकोटा, दमक 8।
दमक 8। अब अहिले चुनावी सरगर्मी चाहिँ बढेर पनि उत्कर्षमा छ, आज त अन्तिम दिन होइन? यहाँले भावी प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनु भएको छ र किन?
मैले भावी प्रधानमन्त्री चाहिँ अब नयाँ आउने नेतृत्व होइन, पुराना दलबाट होइन, नयाँ दलबाट आउने नेतृत्व चाहिन्छ भन्ने लागेको छ।
नयाँ दलबाट चाहिँ नेतृत्व गरेको प्रधानमन्त्री चाहियो भन्नुभयो यहाँले। जस्तो अहिले त प्रायः थुप्रै चाहिँ दल नयाँ दलहरू छन् र त्यसका पनि युवा नेताहरू चाहिँ भावी प्रधानमन्त्री भन्न चाहिँ अगाडि सारिरहेको छ। यहाँले ठ्याक्कै हेर्न चाहनुभएको व्यक्ति चाहिँ त्यस्तो कोही छ?
अहिले जल्दो बल्दो भनेको चाहिँ अब बालेन शाहकै नाम छ होइन। अब बालेन शाहको विकल्पमा अब अहिले पनि काङ्ग्रेस सुधारिएर आएको छ होइन। अब शेरबहादुर देउपा हटिसकेको अवस्था छ। त्यसले गर्दाखेरि गगन थापाको अब कुन पार्टी पहिलो हुन्छ उसैको नेतृत्वमा जे होस् पहिलाका बुढा नेताहरू चाहिँ हट्नु पर्यो, जस्तै केपी प्रचण्ड, अब शेरबहादुर त गगन थापाले आफै साइड लागिहाल्नुभयो होइन। अब दुईजना बाहेक जो पनि एउटा युवा नेतृत्व चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ। अब
भनेपछि अहिले चाहिँ युवा नेतृत्व जस्तो बालेन जस्ता व्यक्तित्व अथवा गगन थापा जस्ता चाहिँ व्यक्तित्व चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ यहाँले हेर्न चाहनु भएको छैन।
एकदम हेर्न चाहन्छु। अहिलेको चाहिँ त्यही हो। अब पहिलाको भ्रष्टाचारहरू एकदम चरम चोलीमा पुगेर अहिले जनताहरूले त्यसैको विकल्प खोजिरहेका छन्। अहिले नयाँ नेतृत्व, त्यसमा पनि नयाँ पार्टी रासोपाको नेतृत्वमा आयो भने चाहिँ अति राम्रो, भएन भने पनि काङ्ग्रेसबाट गगन थापा भयो भने त्यसमा हामी सन्तुष्टि नै छौँ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।